अछाम है धुलीकोट बाटो बनाउँदैछन्, अछाम है धुलीकोट बाटो बनाउँदैछन्, साइका बस्ने पटकानी ऋतु जनाउँदैछन्, साइका बस्ने पटकानी ऋतु जनाउँदैछन्। नमस्कार। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाँचरीको पर्खाइमा रहनुहुने समस्त आदरणीय दर्शकहरूमा हार्दिक हार्दिक स्वागत गर्दै कार्यक्रम चाँचरीको शुभारम्भ गर्न चाहन्छु। म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट। दर्शक महानुभावहरू, सदाझैँ कार्यक्रम चाँचरी लिएर यहाँहरूमा आज उपस्थित भइसकेका छौँ। हामी यस कार्यक्रममा सुदूरपश्चिम प्रदेश त्यसै गरी कर्णाली प्रदेशका विभिन्न व्यक्तिहरूसँग भलाकुसारी गर्छौँ। त्यसै गरी यस क्षेत्रका विभिन्न व्यक्तिहरूले गरेका विकास निर्माणका कामहरू, सङ्घ संस्थाका पदाधिकारीसँग गरेको कुराकानी र यसै क्षेत्रका विभिन्न डेउडा भाकाहरू पस्किँदै आइरहेका छौँ। आजको बसाइमा हामीले एकजना पाहुनालाई लिएर यहाँहरूमा आज उपस्थित भएका छौँ। आज हामीसँग हुनुहुन्छ अछामको दर्ना गाउँ विकास समिति तत्कालीन र यतिखेरको बान्नीगढी गाउँपालिकामा आजभन्दा धेरै वर्ष अगाडि जन्मिनुभएका र 2224 राज्य अन्तर्गतका एकजना दर्नाका अन्तिम राजा पनि हुनुहुन्छ र त्यसपछि उकाली ओह्राली भन्ज्याङ चौतारी पार गर्दै त्यस क्षेत्रको इतिहास, अछामको इतिहास कस्तो थियो, त्यहाँको राज्य व्यवस्था कस्तो थियो, त्यति बेलाको इतिहास उहाँसँग छ र त्यस बेलाका ती इतिहासका कुराहरू गर्नको लागि आज हामीसँग हुनुहुन्छ देबेन्द्रबहादुर शाह। हामी उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। स्वागत छ कार्यक्रम चाँचरीमा यहाँलाई।
धन्यवाद। मैले यसमा अछामको उसलाई भन्न पाएकोमा अछाम जनतालाई पुराना आफ्ना पुर्खाहरूका इतिहासहरूको कुराहरू भन्न पाएकोमा म उसलाई टेलिभिजनलाई परिवारलाई हार्दिक धन्यवाद दिँदै अनि अछामी जनतालाई त्यो प्रिय हुनुको लागि म यहाँसँग अनुरोध गर्दै मैले अहिलेसम्म थाहा पाएका दुई चारवटा शब्द म यहाँ राख्न चाहन्छु।
हजुर हजुर हजुर। वास्तवमा अब एउटा अछाम राज्य जहाँको संस्कृति छुट्टै पाटाहरू बोकेको छ, त्यसभित्रको पनि हाम्रो सुदूरपश्चिम प्रदेश संस्कृतिले भरिपूर्ण प्रदेश छ। त्यहाँको संस्कृति यहाँ जति बेला जन्मिनुभयो त्यति बेलामा कस्तो थियो, त्यति बेलाको संस्कृतिको बारेमा हामीलाई जानकारी गराइदिनुहोस् न।
म जन्मेको बेला त अब उसमा हामी नेपाली भइसकेका थियौँ।
हजुर
त्योभन्दा अगाडि त हाम्रो पुर्खा हिमाली प्रदेशको हुन्, आफ्नै स्वतन्त्रमा थियो, अछामको आफ्नै इतिहास थियो, आफ्नै परम्परा थियो, आफ्नै संस्कृति थियो।
हजुर हजुर
पछि हामी आएर अब नेपाली संस्कृतिसँग जोडियौँ, तर हामी नेपाली होइनौँ, अछामी हौँ तपाईँको। र पछि अब के अरे 1847मा हामी नेपाली भयौँ।
हजुर
र हाम्रो संस्कृति जुन बेला हामीहरू अशिक्षित थियौँ होला, त्यो हाम्रा पुर्खाहरू थिएन, तर उनीहरूमा वैज्ञानिक संस्कार त थियो।
हजुर।
हामी अब भए पनि हाम्रा होरी यो के अरे उसलाई के अरे दसैँ पुत्लाहरूलाई हेर्दाखेरि हामीमा अहिलेको उसमा यो वैज्ञानिक युगभन्दा हामी धेरै अगाडि रहेछौँ भन्ने मैले अनुभव गरेको छु।
पुतला। हजुर
कसरी अनुभव गरेको छु भने तपाईँको हामीहरू पञ्चायती दसैँ मनाउँछौँ र जुन जाति भए पनि, जुन संस्कृतिको मान्छे भए पनि हामी त्यसभित्र पसेर त्यो हामी आफ्नो परम्परालाई अहिलेसम्म हामीले थामिआएका छौँ।
हजुर
तर अहिले अब त्यो के को यो वैष्णव धर्म शैव धर्म आएर त्यसलाई नष्ट गर्न चाहे पनि तर हाम्रो परम्परा बाँचिरहेको छ।
हो हो।
तपाईँको अब जस्तै होरी, हामी के हाम्रो होरी खेलाइ कस्तो थियो भने तपाईँको शिव औँसी मनाइसकेपछि हामी 15 दिनसम्म होरी खेल्थ्यौँ।
हजुर
त्यो 15 दिनको होरीमा के गर्दो रहेछ भने हामीलाई अब हाम्रो ताम्रपत्र हेर्दाखेरि, राजाहरूका ताम्रपत्र हेर्दाखेरि फागुकर भनेर लगाइएको छ।
हजुर
फागुकर केमा लगाएको रहेछ भने अन्नमा लगाएको रहेछ तपाईँको। अनि दाउराहरू बालेर मुढाहरू बालेर होम गर्ने, त्यो होमबाट उठेको धुवाले बादल बन्दो रहेछ।
हजुर
अनि बादलले अनि पृथ्वीबाट पानी लगेर टाइममा बर्सात गराउँदो रहेछ। त्यो बर्सातले गर्दाखेरि टाइममा खेती हुँदो रहेछ, अनि त्यसबाट प्राणीहरूको उत्पत्ति हुँदो रहेछ, अनि हुँदो रहेछ भन्ने कुरा अहिले थाहा भयो हामीहरूलाई।
त्यति बेला जस्तो हिमाली राज्य भनेर भन्नुभयो यहाँले, नेपाल राज्यभित्रको एउटा राज्य थियो अछाम राज्य पनि, त्यहाँको कस्तो थियो राज्य व्यवस्था अथवा हिमाली राज्य भनेर कसरी छुट्याएको थियो, के थियो यसबारेमा?
हिमाली राज्य भन्ने तपाईँको मसँग एउटा उसले के भनेको थियो भने जुपुको त्यो साइमल डोलीले त्यो डन्डी स्वामी केवलानन्दको शिष्य हो त्यो।
हजुर हजुर
उहाँ धेरै विद्वान हुनुहुन्थ्यो, दर्ना कालापाटामा बस्नुहुन्थ्यो उहाँ। उहाँले दिएका उसले साथ उसले धेरै प्रगति पनि गरे।
हजुर
जस्तै अब झपटबहादुर रावल ओली गाउँको न्यायाधीशै भयो।
हजुर।
अनि धेरैले अब इन्द्रबहादुर त्यो के अरे ऊ रावल संसदै भयो। त्यो उहाँले जुन शिक्षा दिनुभयो त्यो धेरै प्रगति गरे उनीहरूले। तर उहाँ धेरै विद्वान पनि हुनुहुन्थ्यो। र उहाँ त्यस बेला अब दर्नाले आफ्नो जातिमा त्यति कट्टरता लिएको रहन्छ भन्ने देखियो। किन त्यहाँ रामसिंह उहाँको टिमिछिनको रामसिंह मिजार त्यहीँमा पढ्यो, यो साइमल डोली भन्ने त्यहीँमा पढ्यो।
हजुर।
एउटा तपाईँको भैँसोलेको उहाँको घोडासेनको छन्चरे दमाई भन्ने त्यही ठाउँमा पढेको। अब छन्चरे दमाईको भनाइअनुसार के छ भनेपछि पहिला सिजामा अनि जालन्धरी राजा थियो।
हजुर।
जालन्धरी राजाको राज्य कहाँ थियो तपाईँको भन्नुहुन्छ भनेपछि पश्चिममा दिल्लीको नर्मदा नदी, पूर्वमा तपाईँको के अरे नेरोट, उत्तरमा वेद, दक्षिणमा खुर्साद भन्ने यतिभित्र उसको राज्य थियो।
अह। हजुर।
अनि त्यस राज्यमा हिमाली राजा राज्य उसले राज्य गर्दैछ तपाईँको।
गर्थे।
उसको 6 पुस्ताले राज्य गर्यो सिजामा। 6 पुस्ताले राज्य गरेपछि अनि देवमल्ल भन्ने निसन्तानी भएपछि देवमल्लकोले भतिजा भैरव मल्ललाई गरायो, राजा बनायो, सिजापति बनायो। त्यसपछि भैरव मल्लले उहाँको मुगुको छिमछिम लामासँग बैरङ्ग गराएपछि त्यो राज्य नष्ट भयो। बाघहरू दुईवटा बाघ छोड्यो। अहिले हाम्रो बुढापाकाहरू हामीसँग त्यो दन्ते कथाहरू भन्दैछन्।
हजुर।
अनि नष्ट भयो त्यो। नष्ट भएपछि हामी स्वतन्त्र भयौँ त्यहाँको। पछि हामी त पुण्य मल्लको पालामा 880मा मात्रै हामी सिजासँग फेरि गएका हौँ।
ए।
अनि त्यसमा पनि अब के थियो हाम्रो अछाममा भने तपाईँको पहिले अछाम नाम थिएन त्यसको, कर्णाली क्षेत्र र कैलाश क्षेत्र भन्ने दुईवटा थियो।
हजुर। हजुर।
क्षेत्र कैलाश मुख्य वे नामा रसुन पर्वत भनेर त्यो मानसखण्डमा भनिएको छ।
हजुर।
अनि हामी दुई क्षेत्रमा बाँडेर अनि कर्णाली क्षेत्रमा देवचन्द्रले राज्य गर्यो।
हजुर।
देवचन्द्र हाम्रो पुर्खा देवचन्द्रले राज्य गरेपछि त्यो राज्यलाई अछाम भनियो।
अह।
उसले आफ्नो एकीकरण भोटे राज्यका 11वटा राज्यलाई एकीकरण गरेर अछाम राज्य भयो। अनि यतापट्टि कैलाश क्षेत्रमा के भयो भने त्यहाँको धेरै राजाहरू भए।
हजुर।
पछि ती राजाहरूलाई पुण्य मल्लले एकीकरण गरेर हामी यो कैलाश क्षेत्र कहिलेसम्म रह्यो तपाईँको भन्नुहुन्छ भने 1298सम्म त्यो कैलाश क्षेत्र नै थियो हाम्रो। त्यो हिमिनीको लेक, भगवती ढुङ्गो, पश्चिमकाहरू देशहरू हामी गढ कुमाउँसम्म हामी कैलाशी क्षेत्र थियो त्यो।
हजुर।
पछि हामी 1298मा फेरि अछाममा मिल्यो त्यो,
र 1298मा असम राज्यको स्थापना भयो।
होइन पश्चिम भयो।
पश्चिम। हजुर।
ऊ त धेरै अगाडि भइसक्यो तपाईँको।
ए।
पूर्वी जो कर्णाली क्षेत्र हो त्यो त अछाम धेरै अगाडि भइसक्यो।
हजुर।
त्यो त कहिले त्यही 8, 9, 10 सालतिर भयो होला त्यो। हामीलाई तपाईँको 350मा कनिष्कले बाटो बनाएपछि त अछाम त धेरै शिक्षित थियो।
हजुर।
हामीहरू धेरै अगाडि थियौँ तपाईँको अरू यिनीहरू राज्यभन्दा धेरै हामी अगाडि थियौँ। यो नेपाल त तपाईँको त्यस बेला यो कनिष्क उसको किराँतीहरूको राज्य हो यो।
हो, त्यति बेला जस्तो अब हाम्रो क्षेत्रबाट त्यतिखेर भनौँ न त्यहाँ सुदूरपश्चिम हालको सुदूरपश्चिम प्रदेशबाट हाम्रो अहिलेको राजधानीलाई नेपाल भन्थ्यो, त्यसले गर्दा हामी नेपाल राज्य भनेर त्यसरी भन्न सक्यौँ। तर दर्नाको यहाँको इतिहास, यहाँ अब दर्ना क्षेत्रमा लामो समय यहाँको पुर्खाहरूले पनि राज गर्नुभयो, कस्तो थियो त्यसबारेमा भनिदिनुहोस् न।
त्यही त दर्ना के थियो भन्नुहुन्छ भने त्यो अहिले हामी जो बसेका छौँ त्यो दर्ना होइन तपाईँको, त्यो बिलासपुर राज्य हो त्यो।
हजुर।
अनि त्यहाँ के थियो भन्नुहुन्छ भने जब 1037मा सिजाको उसले तपाईँको अक्षय मल्लले त्यो उ गर्यो, अक्षय मल्ल कमजोर भयो तपाईँको राज्यमा।
हजुर।
त्यस बेला राज्य फुटेर त्यहाँ ऊ भए त्यो धेरै राज्य भयो अक्षम उसका धेरै राज्य भएपछि त्यस बेला दर्नामा आएर तपाईँको एउटा देवपाल भन्ने राजा भयो तपाईँको।
हजुर।
त्यो नगर दर्नामा हो, पारी हामी बसेको ठाउँमा होइन तपाईँको नगर त्यो के अरे देवपाल राजा भइसकेपछि त्यसलाई सिजाको कर तिर्थ्यो।
हजुर।
त्यो को हाम्रो असममा को को कर तिर्थ्यो भने घुँघुरकोटले कर तिर्थ्यो सिजाको, दर्नाले कर तिर्थ्यो, भीमकोटले कर तिर्थ्यो। तिनवटा राजाहरू कर तिर्थे यिनीहरू।
हजुर।
अनि त्यसपछि पछि बझाङको के अरे सोनाथ सिंह भन्ने सोनाथ सिंह आएर राज्य भएर काँडाकोटमा राज्य भयो। त्यहाँको भोटेलाई मार्यो तपाईँको। भोटेलाई मारेपछि पछि 1338मा हाम्रो उदय वर्मा शाह त्यहाँ उदय वर्मा आएपछि त्योलाई दर्ना राज्यमा घोषित भयो। किनभने बाँसकोट दर्ना यो ऊ मिले, तिनवटा राज्य मिले दर्ना राज्य भयो त्यो।
हजुर।
अब दर्नाको देवल त्यो उसले शिवकुमार मानवले उदय वर्माले बनाएको भनेको छ। पश्चिम र के अरे पूर्वका राजाहरूलाई जितेर पञ्चदेवल बनायो भनेर लेखेको छ।
हो।
अब त्यही उदय वर्माका सन्तान हो भन्नेले त्यो देवल थापाले बनायो भनिदियो। थापाको न त्यहाँ तपाईँको अब कुन जाति छ कुन जाति छैन भन्ने कुरा त 1864का मुठले देखाउँछ, 1995का मुठले देखाउँछ। भनेपछि यसरी अछामीलाई अपभ्रंशमा पारेर पैसा कमाउन थाले यिनीहरू।
ताम्रपत्रहरूमा अथवा ती मुठहरूमा के लेखेको छ त्यसको कुरा इतिहास हामीसँग के छ?
कुन जाति अछाममा पहिले थियो कुन जाति अहिले छ भन्ने कुरा त त्यसमा पहिले त हामी ढुङ्गे युगमा तपाईँको आर्यहरू आएका हौँ अछाममा।
हजुर।
हामीसँग तपाईँको ती उसमा पगारहरूमा ओडारहरूमा हामीसँग चिन्ह छन् तपाईँको। अब विनायकमा मानव चिन्ह छ, अनि बारालामा मानव पैतलाका चिन्ह छन्, दर्नामा के अरे पशु पैतलाको चिन्ह छ।
हजुर।
अब के भनेको छ भन्नुहुन्छ भने हिम्मत खण्डमा हामीलाई के भनेको छ भने खप्तरलाई विष्णुधाम भनेको छ तपाईँको।
हजुर।
अनि उसलाई यो प्रभा उसबाट बन्छ नि, प्रभाबाट बग्छ नि एउटा नदी, त्यसलाई ब्रह्म नदी भनेको छ।
हजुर।
अनि यो उसलाई के भनेको छ भने वृद्धगङ्गालाई सरस्वती नदी भनेको छ, मालिकालाई चक्रावती पर्वत भनेको छ। यी कुरा त हाम्रो पुर्खा हामीले त अहिले थाहै भएन नि तपाईँको। छ हामीसँग हाम्रो के अरे पूर्वी इतिहास छ, दर्शनहरू छन्, पूर्वी इतिहासहरू छन्।
हो।
पूर्वी असममा अब त्यो हिमाल राज्यको वर्णन गरिएको छ। यी कुरा सबै हामीहरू के भन्न लाग्यो भने पश्चिमी सभ्यतामा गएर पश्चिमी मुलुकको हामी नक्कल गरेर हाम्रो परम्परालाई दबाएर भोलि आज त मान्छे चन्द्रलोक पुगेर आफ्नो के अरे ग्रहको खोजी गर्दैछ, त भोलि हाम्रो पनि त होला नि कोही त्यस्तो आउला नि।
हो। हो। परिवर्तन त भयो, परिवर्तनका कुराहरू गर्दाखेरि यतिखेर भनौँ न संसार परिवर्तनशील छ।
परिवर्तनशील संसार परिवर्तन त हुन्छ नि तपाईँको।
वास्तवमा जस्तो यहाँहरू पनि हिजोका दिनमा अब पूर्व राजाहरू हुनुहुन्थ्यो, अहिले अब एउटा सामान्य नागरिक हुनुहुन्छ। दर्नाको एकछिन यहाँको इतिहास छ, तपाईँ पनि त्यस क्षेत्रको राजा हुनुहुन्थ्यो। त्यहाँको इतिहास जोड्दै जोड्दै आउँदाखेरि आजका दिनमा देखिएको परिवर्तनसँग तर इतिहास चाहिँ परिवर्तन हुनु भएन, यथार्थ कुरा के हो, यथार्थ कुरा आउनु पर्यो, तर त्यसमा परिवर्तन भए पनि सही कुरा चाहिँ के हो भन्ने कुरा आउनु पर्यो।
त्यही त सही कुराको को लागि के हुन्छ भने चाहिँ यो राज्य भन्ने कुरा तपाईँको कुनै उसमा होइन।
हजुर।
हेर्नुहोस्, यो सामन्ती अखडा पनि होइन, यो दैविक शक्ति पनि होइन।
हजुर।
यो पछि ल्याएर विद्वानहरूले यसलाई दैविक शक्तिमा जोडे अनि उ गरे, तर यो होइन। त्यो के थियो भन्नुहुन्छ पहिले मानवहरू पहिलो चरणमा जुन मानवहरू थियो त्यो जङ्गली थियो, सिकारी थियो तपाईँको, अनि कन्दमूलको उसमा थियो।
हो।
अनि पछिल्लो युग जुन पछिल्लो उसमा आयो त्यो मानव केही विकसित भयो तपाईँको।
हो।
त्यो विकसित भएर उसले के गर्यो, रक्तको आफ्नो रक्तको उनले सङ्कलन गर्यो, सङ्गठित गर्यो।
हो।
त्यसबाट उसले त्यो सङ्गठित रक्तलाई कसले सञ्चालन गर्ने भनेपछि जेठो कुलकोलाई उसले राजा, हामीहरू रजवार भन्छौँ, अनि इन्डियातिर तपाईँको त्यसलाई कबिला राज्य भन्छ, अनि यिनीहरू के अरे भोटियाहरू यिनीहरू त्यसलाई राई भन्छन्।
हो, हो।
यसरी तपाईँको त्यो राज्यको उत्पत्ति भयो कि त्योसँग सङ्कलन हुन्छ।
हो हो। हो
अब अछामको र इतिहास हामीसँग मसँग सङ्कलन हुनाको कारण के भयो भने मेरो पुर्खाहरू त्यहाँ राजा भयो, त्यो जेठो परिवार भयो, मसँग सङ्कलन भयो।
हो।
तर अब त्यो इतिहास अछामले कहिले गुमायो तपाईँको 1202मा जब उसले तुम्रुङ्ग नामका लुटेराहरूले अछाममा गरे, आक्रमण गरे, अनि त्यस बेला त्यो अछामले आफ्नो इतिहास गुमायो।
हजुर।
अछामले मात्र गुमाएको छैन, सबैले गुमायो, धेरै राज्यले गुमाए।
त्यति बेलाका त्यहाँ धेरै राज्यहरू थिए, ती 22-24 राज्यहरूका।
तर अहिले तपाईँको हाम्रो इतिहास अपभ्रंश हुनाको कारण पनि त्यो छ तपाईँको। अनि त्यसबाट जब हामीले त्यो 1202मा हामी विदेशीको आक्रमणबाट भइसकेपछि हाम्रा इतिहासहरू पछि गोर्खा प्रवेश भएको बेला पनि हाम्रो इतिहासहरू आयो तपाईँको। त्यस बेला के दरनारायण राजाले लेखेको एउटा गोर्खालीहरूको चिठीमा के लेखेको छ भने तपाईँको अछामी जनताले धनमाल जङ्गलमा नफाल्नु, सुरक्षित गरेर राख्नु भनेर लेखेको छ कि। त्यसले गर्दाखेरि हाम्रो मात्रै होइन, अरूका पनि इतिहास गए होलान्, गुमे होलान्।
हो हो।
अब त्यसकै अपभ्रंशमा अहिले हामी आफ्ना कोही म के अरे उसका ऋषिमुनिका सन्तान हौँ भन्छन्, कोही उसका हौँ भन्छन्। महाभारतले नै ऋषिमुनिका सन्तान छैन भनेर देखाइसकेको छ।
हो हो। वास्तवमा इतिहास भन्ने कुरा कहिले पनि मर्दैन, तर केही कुराहरू हामीसँग सङ्कलित हुनु जरुरी देखिन्छ। दर्शक महानुभावहरू, यतिखेर पनि बेला भएको छ एक नानो व्यापारी विश्राम लिने। तैपछाम अवश्य आउनु हिमालय टेलिभिजन छाडीबाट कहीँ जान्छ। आदरणीय दर्शक महानुभावहरू, यो नानो व्यापारी विश्रामबाट तम सबलाई स्वागत छ। हिमालय टेलिभिजनको प्रस्तुति कार्यक्रम चाचरीमा छौँ हामी। यो कार्यक्रम हरेक साता यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुँदै आइरहेको छ। आजको बसाइमा हामीसँग हुनुहुन्छ देबेन्द्रबहादुर शाह। उहाँ 22-24 राज्यका अन्तिम राजा, दर्नाका अन्तिम राजा पनि हुनुहुन्छ र उहाँ त्यो अछामको इतिहास कस्तो थियो, त्यहाँको इतिहासका बारेमा ताम्रपत्रहरूमा के कुराहरू उल्लेख गरिएका छन् अथवा त्यहाँको इतिहाससँग जोडिएका कुराहरू के के नष्ट भइसकेका छन्, आजको बसाइमा हामी उहाँसँग कुराकानी गरेका छौँ। आउनुहोस् कार्यक्रममा उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चाचरीमा।
धन्यवाद।
अब यहाँले भनिहाल्नुभयो अछाम राज्यको इतिहासका कुरा गर्दाखेरि ताम्रपत्रहरूमा के कुराहरू उल्लेख गरेको छ र ती कुराहरू सङ्कलित छन् कि छैनन् आजका दिनमा?
अब सङ्कलित त अहिले मैले ताम्रपत्रमा लेखेको कुरा त कुनै पाइनँ। जस्तै होरीमा पनि हाम्रो विकृति आएको छ।
हजुर।
अनि अब यो अरू कुरामा पनि हाम्रो धेरै, अब दसैँमा पनि विकृति आएको छ। अनि अब त्यो जुन हाम्रो परम्पराले गरेका थिए ती कुरा त हामीले अहिले छोडिसकेका छौँ। तपाईँको के छ भने हामीहरू सबै हाम्रो इतिहास हाम्रो ऊ कोसँग सोध्छु कि दमाईसँग सोध्छु कि गएर तपाईँको बाहुनसँग सोध्छु।
हजुर।
उनीहरू श्रमिक जाति हुन् नि, उनीहरू त जहाँ श्रम पाए त्यतै त्यस्तै कुरा गर्छन्, त्यसैको भएको गर्छन्। अब त्यसबाट त अब हामीले तपाईँको कैयौँ दुःख, हाम्रो पुर्खाहरूले कैयौँ दुःख भयो। जस्तै तपाईँको के भयो, नापीमा हामीले हाम्रा ज्यान गुमायौँ कैयौँले।
हजुर।
अनि गोर्खा प्रवेश भएपछि अछामले आफ्ना उसलाई, अछामीले आफ्नो सन्तानलाई गुमाएका छन्। अनि अछाममा तपाईँको सैनिक शासन पनि लागू भएको छ। त्यस बेला अछाम छोडेर पनि बाहिर गएका छन्।
हजुर।
यी सङ्कलन कसले गरेर आज त्यो कुनै हाम्रा लेखकहरू तिन चारजना त्यो ऐतिहासिक लेखकहरू निस्केका छन्, तिनले कुनैले ती कुरा छोएका छैनन् तपाईँको।
हो। अब यसका लागि चाहिँ हजुर।
किनभने त्यो कुरा त हामीले जानेर ती त्यहाँका नचाहिने कुराहरूलाई पन्छ्याएर चाहिने कुराहरूलाई हामीले अप्नाउनु पो पर्यो।
हो।
भोलि हाम्रो पुर्खाले पनि जान्नु पर्यो हामी यस्ता रहेछौँ, आउने पछाडिका उनले पनि बुझ्नु पर्यो कि हाम्रो पुर्खा यस्तो रहेछ। त सधैँ त हामी के अरे नेपाल सरकारकै मात्रै नोकर भएर बसेका छौँ त।
हो। अब ती कुराहरू त छैनन्, तर पनि हामीले यसका लागि इतिहासका कुराहरूलाई संरक्षण सम्वर्धनका लागि जस्तो यहाँ दर्नाको राजा कति वर्ष चलाउनु भयो?
मैले त कति त्यही 9 सालदेखि भएको हो, 17 सालसम्म।
हजुर। 2017 सालदेखि त तपाईँहरूले 2063 सालसम्म भत्ता पनि खानुभयो।
खाएँ भत्ता त मसँग उही छ। अब त्यो
पट्टा छ, पेन्सन पट्टा अहिले पनि के भन्छ, भत्ताको पट्टा भन्छ त्यसलाई।
त्यो छ। अब त्यो पछि म के भयो भने तपाईँको मैले धेरै यो अनुभव त कसरी पाएँ भने यो अछामको विषयमा म 16 सालमा तपाईँको त्रिभुवन ग्रामीण समिति विकास ग्रामीण समितिको उपाध्यक्ष थिएँ।
हजुर। हजुर।
अध्यक्ष डोटीको बडाहाकिम शुभशमशेर थापा थियो, म अछामबाट उपाध्यक्ष थिएँ।
हजुर।
त्यस बेला मैले अछाम घुम्ने मौका पाएँ। बुढापाकाहरूसँग तिनीका पनि कुरा पनि सुनेँ मैले।
हजुर।
अनि तिनीबाट तपाईँको ऊ पनि पाएँ, तिनका पुराना कागजहरू पनि पाएँ कि। र अनि अछामको विषयमा मलाई त्यहाँबाट अध्ययन भयो कि।
हजुर।
त्यहाँबाट त म के अरे 44-45 सालसम्म म अछामकै जनतासँग भिजेँ, अछामकै जनताले मलाई पत्याए। म अछामी जनतासँग नै उनीको घर घर दैलो दैलो हेरेँ, उनीहरूका सबै कुरा बुझेँ। तर अब अहिलेका बुढाहरूमा र उहिलेका बुढामा धेरै फरक छ तपाईँको कुरा गराइ।
हजुर। अब जस्तो पछिल्लो समयमा खस भाषाको कस्तो अवस्था रहेको छ यहाँले पाउनुभएको? तपाईँ जति बेला स्कुल पढ्नुहुन्थ्यो त्यो बेलाको र अहिलेको समयमा के छ?
अहिले पनि धेरै फरक छ नि तपाईँको धेरै। अब अहिले त के भयो भने सबै अहिलेको युगले गरेको, त्यस बेलाको युगले गर्दै गरेनन् भन्छ हो कि।
हजुर।
त्यो त्यस बेलाको युगले हामीलाई नबचाएको भए आज हाम्रो इतिहास बाँच्थ्यो, हामी बाँच्थ्यौँ तपाईँको।
हो। तर त्यसलाई संरक्षण सम्वर्धनका लागि के गर्नुपर्छ होला जस्तो लाग्छ त यहाँलाई?
नै यही हो तपाईँको, हामीले आफ्नो इतिहासलाई जोगाउनुको निमित्त प्रचार गर्ने प्रसार गर्ने हो मेरो विचार हो कि।
हजुर।
अब जहाँसम्म मैले सङ्कलन गरेको छु त्यो म केही बाँच्यो भने केही दिनसम्म उ गर्छु। तर मेरो आजसम्म ढिला हुनाको कारण के हो भने म जुन बेला मान्य भएँ त्यस बेला मैले धेरै जिल्ला घुम्नु पनि पाएँ मैले।
हजुर।
तर जहाँका इतिहास हुन्छ नि तपाईँको त्यस्तै ऊ छ कि तपाईँको हाम्रो मात्र होइन कि अरू ठाउँका इतिहास पनि त्यसै लोप भएका छन्। अब सोवंशी राजाका राज्य 12वटा लेखेका छ उसले बेलायतले।
हजुर।
अब अहिले हामी त्यही अछामका हुने हाम्रो आफ्नै धर्म मान्दैनौँ। हामी अछामी राजाका सन्तान भएर खालि नाक मात्रै फुलाउँछौँ, गर्व मात्रै गर्छौँ।
हो। हो। हो।
हाम्रो परम्परा के हो, हाम्रो इतिहास के हो, हाम्रो धर्म के हो, हाम्रो संस्कृति के हो भनेर अहिलेसम्म हामीलाई थाहा छैन थियो।
अब यहाँले बुझेको देउडा संस्कृति के हो, यसबारेमा भनिदिनुहोस् न।
त्यही हो, देउडा त के थियो भने जुन बेला राज्यले काम गर्थ्यो त्यस बेला पढ्दैन थिए मान्छेहरू कि अशिक्षित थिए।
हजुर।
त्यो बेला तिनीहरूले आफ्नो त्यहाँको त्यहाँको प्रकृतिहरूलाई त्यो देउडाबाट उ गर्थे। जस्तै अब त्यो तपाईँको सापेमा अहिले हात्ती ल्यायो भनेर पत्याउँछ कोही?
हो।
त्यस बेला जिउँदो राख्यो तपाईँको। म अब त्यो बयलपाडामा पढ्दाखेरि उहाँको जात्रा हेर्न गएको थिएँ, त्यो के अरे त्यो दसैँ छ नि त्यो गाँजाको दसैँमा गएको थिएँ तपाईँको।
हजुर। हो।
त्यहाँबाट यो उहाँकी यो बाजुरा बजाङ हो क्या त्यो छान्नाकी एउटा केटीले सुँगालीको अमर रावलसँग भनेको थियो कि साँपेलेको हात्ती धन्य राजा बजुर्यालो भनेर त्यसले भने।
हजुर।
अब त्यो उसमा पनि तपाईँको हात्ती गौँडो छ भन्ने छ, यो जयगढको यतापट्टि त्यो छ नि त्यो सुकी बाबा, त्यहाँ त्यो हात्ती चढेर त्यहाँ हात्ती कोटबाट हात्ती चढेर त्यो बाजुराको राजा दर्ना जाँदाखेरि त्यहाँ हात्ती चढ्न सकेन भनेर बिना उहाँले तिमीसेनका मान्छे आएर त्यो गौँडो त्यसलाई बनाएको छन् तपाईँको।
हजुर। हो। वास्तवमा यी कुराहरू सबै संरक्षण सम्वर्धनको अभाव छ। सुदूरपश्चिम प्रदेश यतिखेर विकासका दृष्टिले अब त स्थानीय सरकार छ, यति बेला प्रदेश सरकार छ, केन्द्रीय सरकार छ, यी सरकारहरूले यी कुराहरू संरक्षण सम्वर्धन गरोस्। मैले यहाँसँग धेरै लामो कुराकानी गर्ने मन हुँदाहुँदै पनि हामी समयको पाबन्दीमा हुन्छौँ नै। यहाँलाई अन्तमा मैले केही कुराहरू सोध्न नभ्याएका अथवा यहाँलाई भन्न मन लागेका कुरा छन् भने कार्यक्रम चाँचरी मार्फत भनिदिनुहोस् न।
जस्तै अब मैले भने नि तपाईँको अछाममा बाटो बन्यो कि त्यो हामीलाई अहिलेसम्म त्यो हामी पत्याउँदैनौँ।
ओहो।
त्यो बाटो त 350मा बनिसकेको थियो, साकी 350मा नै अछाममा बाटो बनाएको थियो।
हजुर।
साँपे बगडमा के अरे बजार थियो। अब ऊ पुष्कर शाहले चौतरे पुष्कर शाहले 1874मा त्यो उहाँको बैजनाथको मन्दिरको बारेमा लेखेको छ।
हजुर।
अहिले हामी बैजनाथ मन्दिरको त्यो कुरै लेख्दैनौँ।
हो, त्यसलाई मर्मत गर्न सकेका छैनौँ हामीले, किनभने त्यति बेला बनेका कुराहरू।
त्यही त मर्मतको कुरा पर जाओस् तपाईँको।
त्यो किन प्रसिद्ध भयो, कसरी भयो भन्ने कुरामा अहिले हामीले खोजी गरेका छैनौँ।
ओहो।
अब त्यो त प्रसिद्ध कसरी भयो तपाईँको भन्ने कुरा त्यो त्यसबेला बाटो बन्यो, एसियाका र चिन उहाँका मान्छेहरू आए, त्यसले गर्दाखेरि त्यो र मालिका प्रसिद्ध भए। त्यहाँ अछामका मालिका भगवती र त्यसलाई प्रसिद्ध मानिए र ठुलो त्यसले ठुलो उपलब्धि गरेको हुनाले नै पछि आगो तिनीहरूले मूर्ति फोडे।
हजुर।
ती उहाँबाट त्यो कश्मीरबाट आए नि त्यो तुमरङ्ग नामका लुटेराहरू, तिनीहरूले मूर्ति फोडे, त्यो भत्काए, त्यो त्यहाँको जलहरीलाई जङ्गलमा फाले।
हजुर।
त्यो पछि उसले त्यो उसमै सिरकोटको महिषामर्दिनीको भगवतीको थानमा लेखिएको छ, के अरे मूर्तिमा लेखिएको छ।
हजुर।
भने यी कुरा हामी सङ्कलन गर्दैनौँ। हामी त कहाँबाट पैसा आउँछ, कसरी हुन्छ, त्यो इतिहास कसरी डोब गरेर पश्चिमसँग बुझाउने, पश्चिमी देशहरूलाई मात्रै हामी ठुलो मान्ने,
त्यो भावनामा विकास हुनुभन्दा पनि आफ्ना कला संस्कृति के हुन् त्यसलाई संरक्षण सम्वर्धनमा लागौँ भन्ने तपाईँ हाम्रो सबैको कर्तव्य पनि हो र भावना पनि त्यही नै हो। अन्तमा कार्यक्रम चाँचरी मार्फत के भन्न चाहनुहुन्छ?
त्यही हो। म यो टेलिभिजनलाई धन्यवाद दिँदै मेरो अछामी त्यहाँ मेरो कुराहरू अछामी जनताले थाहा पाउन् भन्ने मात्रै मेरो त्यही हो।
हजुर। हो, अब तपाईँ एउटा अछामको इतिहास जसले बोक्नु भएको छ, जसले धेरै कुराहरू बुझ्नु भएको छ, ती कुराहरू प्रस्फुटन हुन सकेका छैनन्, त्यसमा केही कृतिहरू पनि प्रकाशन गर्दै हुनुहुन्छ। छिट्टै ती कृतिहरू पनि यहाँका प्रकाशन हुन् र त्यहाँको अछामको इतिहास अझै अजर अमर रहने हिसाबले यहाँले केही कुराहरू प्रकाशन गर्नुहोला र यहाँको स्वास्थ्य लाभको कामना गर्दै यहाँलाई अझै पनि केही गर्ने केही लेख्ने जागर मिलोस्। कार्यक्रमलाई समय दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद छ यहाँहरूलाई, यो परिवारलाई पनि धन्यवाद छ मेरो।
हजुर हजुर। दर्शक महानुभावहरू, हामीसँग हुनुहुन्थ्यो एउटा संस्कृति पाटो बोकेका र अछामको एउटा इतिहास बोकेका एकजना व्यक्तित्व देबेन्द्रबहादुर शाह। हामीले उहाँसँग कुराकानी गऱ्यौँ। यहाँलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ, यो कार्यक्रमप्रति आफ्नो अमूल्य सल्लाह सुझाव पठाउन नबिर्सिनुहोला, जसका लागि हाम्रो इमेल ठेगाना रहेको छ chachari@himalayatv.com, chachari chachari@himalayatv.com। हस् त, आगामी साता फरक प्रसङ्गमा यहाँहरूमाझ उपस्थित हुनेछौँ। तबसम्मका लागि म कार्यक्रम सञ्चालक शङ्कर सिंह विष्ट लगायत सम्पूर्ण चाँचरीलाई बिदा दिया। जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, जन्म्या थलो सम्झिराख्दौँ गाडा गाउँ धुरा, चाँचरीकी छम्म छम्म मायालुका कुरा। नमस्ते।